यही मन में बाबा है हरदम हमारे, तेरी याद दिल से नहीं दूर जाए, नहीं दूर जाए। मिले शक्तियाँ सिद्धियाँ सब खजाने, तो भी प्यार तेरा नहीं भूल पाए, नहीं भूल पाए। यही मन में बाबा है हरदम हमारे। ये शोहरत भी क्या है, तुम्हारी ही दौलत, तुम्हारा दिया सब तुम्हारी बदौलत। तुम्हारे ही हम हैं, तुम ही हो हमारे, इसके सिवा याद कुछ भी ना आए, कुछ भी ना आए। यही मन में बाबा है हरदम हमारे। तुम ही तो गुणों से सजाते हो हमको, महिमा की माला पहनाते हमको। हम जो बने हैं तुम्हारे बनाए, कहीं खुद पे हमको गुरूर आ न जाए, गुरूर आ न जाए। यही मन में बाबा है हरदम हमारे। हमें मान दे।
अच्छा, ओम शांति। Good morning everyone. हमारे यहाँ टिकटक लाइव में जितने भी भाई बहनें आए हैं, प्राण प्यारे शिव बाबा पशुपतिनाथ के बच्चे हैं, अमरनाथ शिव बाबा के बच्चे, हम सब आत्माएं हैं। आप लोग को सबको स्वागत करना चाहूँगा। म नेपाली भाषा वाला हूँ र मैले अहिले यहाँ पेज जो रहेको छ हाम्रो पेजबाट पनि अनलाइन मुरली ज्ञान गीता ज्ञान हामी सुनाउँदछौँ। र सबैभन्दा पहिला सुन्दर कुरामा हजुरहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भनेपछि अहिले सृष्टि परिवर्तनको सेसन चलिरहेको छ हैन। म यथार्थ कुरा बताइरहेको छु, कुनै पनि कथा कहानी यहाँ बताइँदैन।
र यहाँ के छ भन्दाखेरि परमात्मा यहाँ जो यहाँ बुढो मान्छे देख्नुभएको छ, मेरो पछाडि पिक्चर रहेको छ र उहाँको तनमा शिव बाबा परमधामदेखि आउनुभएको छ। शिव बाबा यस संसारमा कुनै न मन्दिरमा बस्नुहुन्छ, न मस्जिदमा बस्नुहुन्छ, न चर्चमा बस्नुहुन्छ। भगवान उहाँ नै एक हुनुहुन्छ, गडफादर। र इङ्ग्लिसवालाहरूले उहाँलाई गडफादर भन्नुहुन्छ, मुस्लिमहरूले अल्लाह या खुदा दोस्त भन्नुहुन्छ र क्रिस्चियन भाइहरूले परमेश्वर भन्नुहुन्छ। तर भगवान उहाँले एक मात्रै हुनुहुन्छ, 100 जना भगवान हुनुहुन्न है त। हामीले सबैभन्दा पहिला के जान्दछौँ भन्दाखेरि भगवान 100 जना हुनुहुन्न, उहाँले एक हुनुहुन्छ, गड is only one. र वास्तवमा संसारमा जति पनि हिन्दू भन्दछौँ हामीले, क्रिस्चियन भन्दछौँ अथवा अन्य मुस्लिम साथीहरू हुनुहुन्छ, सबैले आफ्नै तरिकाले पुकार गरे तापनि भगवानलाई सही तरिकाले जानेको पाइएन। हजुरको भगवानलाई सही तरिकाले नजानेको हुनाले भगवानसँग सही तरिकाले सम्बन्ध बनेन मानिसहरूको, आत्माहरूको। र यस पढाइमा के हुन्छ भन्दाखेरि हजुरको हजुर ओम शान्ति, हाम्रो अर्जुन पाठक भइबक्छन्, हजुरलाई धेरै स्वागत छ। र यहाँ के छ भनिबक्सेला भन्दाखेरि हजुरहरू सबैलाई बताएको मैले यो स्पिरिचुअल नलेज रहेको छ, अर्थात् आध्यात्मिक पढाइ रहेको छ। र परमात्मा जो हुनुहुन्छ भगवान, अहिले उहाँको तनमा आएर स्पष्ट के बताउनु भयो भने सबैभन्दा पहिला हामी आत्मा यस मुखद्वारा बोल्ने, आँखाद्वारा देख्ने र कानद्वारा सुन्ने सूक्ष्मभन्दा सूक्ष्म आत्मा हौँ हामी। आत्मा एउटा शरीर छोडेर अर्को शरीर लिन्छौँ, हामी कहिल्यै मर्दैनौँ। हिन्दूहरूले यहाँ किन टिका लाउने गर्दछ भन्दाखेरि हजुरको यो आत्मा यहाँ छ भनेर सिग्नल राख्ने गरिएको। आत्मा हाम्रो टाउको चारैतिरबाट नाप्यो भने बिचको सेन्टर पोइन्टमा रहन्छ, म हुनै त्यही आत्मा। र हरेक मनुष्यको हो भन्दाखेरि हाम्रो वीर लाइफ पनि आइबस्या छ। ल धेरै स्वागत छ हजुरहरू, धेरैजना आइबस्नुहुन्छ। र सबैभन्दा पहिला म आत्मा हुँ भन्ने कुराको रियलाइजेसन कसरी हुन्छ भन्दाखेरि हाम्रो यहाँ 7 डेज कोर्स सिकाइन्छ। र हाम्रो केन्द्रीय कार्यालय जो छ प्रजापिता ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको हेड अफिस एउटा पोखरामा रहेको छ र हाम्रो एउटा ब्रह्मकुमारी राजीव सेवा केन्द्र केन्द्रीय कार्यालय काठमाडौँ रहेको छ। र अधिराज्यभरि हाम्रो 77वटै जिल्लामा छ र धेरै गाउँ गाउँमा पनि हाम्रो ब्रान्च खुलेको छ। र हाम्रो फेरि यो ईश्वरी विश्वविद्यालयको हजुरको वर्ल्ड वाइड 150 कन्ट्रीमा छ हाम्रो अफिस, हाम्रो वर्ल्ड वाइड छ, हाम्रो युनिटी धेरै ठुलो रहेको छ। र सबै ठाउँमा सेवा भनौँ न परमात्मालाई सही तरिकाले उहाँ यस्तो हुनुहुन्छ भनेर जानेकोले, अभ्यास गरेकोले सिकाउने अभ्यास सिकाइन्छ। परमात्मा हुनुहुन्छ सूक्ष्म, उहाँ पनि देखिनुहुन्न, भगवान पनि बहुत सूक्ष्म खेल यहाँ संसारमा रहन्छ। जस्तै मान्छे मरेपछि हजुर हामीलाई थाहा छैन, मरेपछि के गयो कसैले पनि देख्न सक्दैन। साइन्सवाला साथीहरूले अहिलेसम्म यस संसारमा यति धेरै आविष्कार गर्नुभएको छ, हजुर हामीले जान्दछौँ। साइन्सवाला साथीहरूले होइन, अब हामीले जान्दछौँ एरोप्लेनदेखि लिएर होइन, अब बमदेखि लिएर र सुविधाका साधनहरू भनौँ न, अहिले रातलाई दिन होइन, राति कति अँध्यारो हुन्थ्यो पहिला पहिला, यसलाई दिन बनाइदिनु झन् भनौँ न राति झन् राम्रो हुन्छ बत्तीले गर्दाखेरि। यति साइन्सले यति विकास गरेको छ कि साइन्सवाला साथीहरूले संसारलाई सुखमय बनाउनुको लागि संसार सुखमय, शान्तिमय, आनन्दमय होस् भन्ने आशा हर एक मनमा, हर एक मनुष्य आत्मालाई छ। तर कसरी हुन्छ भनेर आफ्नो आफ्नो प्रयास पनि सबैले गर्नुभएको छ, यो पनि हामीले जान्यौँ। तर यहाँ के छ भने स्पिरिचुअल अर्थात् परमात्मा र आफू आत्मा भन्ने बारेमा यो यति कुरा भने परमात्माले बाहेक अरूले जान्दैन र सिकाउन सक्ने रहेनछ। सबैभन्दा स्पष्ट क्लियर कुरा के रहेछ भन्दाखेरि हजुरको हाम्रो यसमा धेरैजना इन्जिनियर साथीहरू पनि ज्ञानमा हुनुहुन्छ, साइन्टिस्टवालाहरू, किनभने परमात्मा साइन्टिस्टको पनि साइन्टिस्ट हुनुहुन्छ, जो कि हामी आत्मा आफूलाई देख्दैनौँ नि त। म आत्मा मुखद्वारा बोल्दछु, आँखाद्वारा देख्दछु र कानद्वारा सुन्दछु र म आफैलाई आफै देख्न सक्दिनँ। अब मर्ने बेलामा कस्तो हुने रहेछ भन्दाखेरि जस्तै म मनबाट अहिले यहाँ बोल्दैछु भने मन मेरो कता कता गइरहन्छ नि, मन बाहिर जाँदाखेरि कहिलेकाहीँ आत्मा पनि निस्कन्छ रहेछ र त्यही आत्मा निस्कनु नै मान्छे मर्नु हो। हजुरको कुनै मान्छे बिरामी भएपछि होइन शरीर ड्यामेज हुन्छ नि, लास्टमा शरीरको पार्ट पूर्जा सब भनौँ न, अब कसैको मुटु फेल हुन्छ, कसैको हार्ट फेल हुन्छ, कसैको किडनी, अनेक प्रकारको जो बिमारी पनि हुन्छ नि, जो यो शरीर ड्यामेज भएपछि के छ भने आत्मा स्वत बाहिर निस्कन्छ र मान्छे मर्यो भनिन्छ। त्यो आत्मा निस्केको आत्माले फेरि पुनर्जन्म लिने रहेछ र पुनर्जन्म रियलमा लिन्छ, कहिले पनि आत्मा हामी मर्दैन रहेछौँ के। यो हामीले यसरी यसमा जान्दछौँ सबैभन्दा पहिला। र दोस्रो कुरा के छ भन्दाखेरि र आत्मालाई परमात्मा जो हुनुहुन्छ उहाँले अहिले जो पढाउनुहुन्छ र उहाँले नै हामीलाई सुख शान्ति आनन्द कसरी दिनुहुन्छ, हामी यसमा विशेष गरी मनलाई एकाग्र गर्न सिक्दछौँ। मनलाई एकाग्र गर्न हाम्रो यहाँ भनौँ न आश्रममा सबै प्रकारको साधनहरू छ। मैले हजुरहरूलाई आश्रममा आउन सजिलोको लागि बताएको। अहिले लकडाउन भएको कारणले हामीले यो सेवा अलिकति ब्रेक गरेको जस्तो अवस्था, त्यही पनि हामीले अनलाइनबाट जान्न चाहनेलाई पनि अनलाइनबाट विभिन्न मिडियाहरूबाट पनि हामीले बताइरहेका छौँ। र फेसबुकमा मेरो रहेको छ एउटा प्यारा बाबासँगको कुराकानी भन्ने पेज रहेको छ र अर्को इन्द्रचन्द भन्ने आइडी रहेको छ। त्यस आइडीबाट पनि मैले यो सेवाहरू दिएको अहिले 4 वर्षभन्दा बढी भएको छ। र यहाँ हाम्रो प्लस आश्रम पनि छ र डिप्रेसनका केसहरू पनि हामीले धेरै हजारौँ सल्ट गरेका छौँ। डिप्रेसन हजुर हामीले जान्दछौँ नि, कुनै मान्छेलाई पिर पर्दछ होइन, संसारमा धेरै अहिले पिर दुःख शान्ति त सबलाई छ नि, कसैको घर बगेको छ एउटा यो त छ नै, अर्को के छ अब यो एकले अर्कालाई धोका दिने पनि धेरै चलेको छ क्या अहिले। मान्छे कोही ट्विटरबाट लभ गर्दछ, कोही यता यो के अरे टिकटकबाट लभ गर्दछ र कोही फेसबुकबाट लभ गर्दछ। आखिरीमा गएर त्यो लभ कस्तो छ भने के के म्याच खाँदैन, धोकामा परिणत हुन्छ। त्यस्तो धेरै केसहरू हामी कहाँ आउँदछ। एकजना बहिनी मैले हजुरको साथ कति भने 5 वर्ष अगाडिदेखि चिनेको थिएँ र 5 वर्ष अगाडि एउटा अफिसमा जाँदाखेरि काम परेर जाँदा चिनजान भएको थियो र त्यति बेला नै मैले यो हामी जहाँ जान्छौँ यो ईश्वरीय सन्देश दिएर आउँछौँ कि, र उहाँले मेरो आइडी सबै राख्नुभएको थियो, मेरो नाम राख्नुभएको थियो र उहाँलाई सबै हुँदै हुँदै राम्रै थियो। अफिसमा अब अफिसमा काम गर्ने सेवा गर्ने मान्छे होइन, कोहीसँग यस्तै गर्दै लभ परिगयो। लभ परेपछि उसले शारीरिक शोषण गर्यो उहाँलाई, म तिमीलाई मन पराउँछु, तिमी राम्री छौ, हा कति राम्री छौ भनिदियो। अनि के भयो भनी बक्सेला भने उसले शारीरिक शोषण गर्यो गर्यो र पछि त्यो बहिनीलाई धोका दियो। हजुरको धोका दिएपछि ती बहिनीको आँसुको आहाल भइगयो जिन्दगी, मेरो जीवन खतम भयो भनेर उहाँ डिप्रेसनमा जानुभयो हजुरको, म बाँच्नु ठिक छैन भनेर। अनि दबाई नै खानुभएछ हजुरको, हस्पिटलमा लिएर बचाए घरका परिवारले र बचाएपछि हजुरको के अरे डिप्रेसनको औषधि त खानु नै छ उनलाई। अनि त्यति भइसकेछ मलाई उहाँले जानकारी दिनु पर्थ्यो, उहाँलाई कहिलेकाहीँ मेसेज दिनुहुन्थ्यो मेसेन्जरमा, त्यति मात्रै छ। अनि एक दिन मलाई उहाँले सत्य कुरा बताउनु भयो, म डिप्रेसनमा गएकी छु, म दबाई खाइरहेको छु, त्यही पनि मलाई ठिक भइरहेको छैन, म के गर्ने भन्नुभयो। हेट हजुर यहाँ आउनुहोस् म कहाँ, मैले हजुरलाई त्यसको लागि दिएको कि हजुरलाई एड्रेस कि जुन कि हजुरलाई समस्या पर्दछ, अहिलेको समय धोकेबाजको समय चलिरहेको छ, कुनै पनि धोकामा हजुर नफस्नु होला, भइहालेछ भने मलाई सम्पर्क गर्न होला भनेर मैले बताएको हजुरलाई, कुनै केटा जस्तो फकाउनुको लागि मैले तपाईँलाई बताएको थिएँ त भनेर मैले भनेपछि उहाँ आउनुभयो। अनि यहाँ आएर मैले मेडिटेसनमा बसालेँ होइन, परमात्मा हामी साथमा रहन्छौँ, परमात्मालाई याद गर्नु, मन एकाग्र गर्नु भनेर सबैभन्दा पहिला म आत्मा हुँ भनेर जान्नुहोस्। यो रियलाइजेसन हामीले यो थ्योरिकल्ली केही कुरा सिकाउँदछौँ र त्यो सिकाएपछि शान्तिको शक्ति उहाँले परमात्मासँग जो एक्सेप्ट गर्नुभयो नि, बिस्तारै बिस्तारै हामी दृष्टि दिन्छौँ कि दृष्टिबाट कस्तो हुन्छ भन्नु होला भनिबक्सेला भने, जस्तै मैले कसैलाई दृष्टि दिएँ भने हाम्रो आँखाबाट हाम्रो मनको शक्ति सेयरिङ हुन्छ। हजुर अशान्त हुनुहुन्छ भने यो दृष्टिबाट के हुन्छ भने अशान्तिको भाइब्रेसन यसरी गइरहेको हुन्छ हामीबाट, यसरी निरन्तर जान्छ कि हरेक मनुष्यबाट जान्छ। हरेक मनुष्य आत्मा चैतन्य शक्ति हो होइन, आत्मा बहुत सूक्ष्म र चैतन्य शक्ति जो कि एकदमै शक्तिशाली भनेकै आत्मा छ। आत्मालाई न आगोले डराउन सक्दछ, न पानीले बगाउन सक्दछ, न हावाले उडाइदिन सक्दछ। आत्मा भनेको यस्तो अविनाशी सत्ता, अर्थात् कहिल्यै पनि विनाश नहुने सत्ता र शक्तिशाली सत्ता हो, जो यस शरीरको आधार लिएर संसारमा हामी खेल्दछौँ, हौँ नै हामी त्यही। र मैले उहाँलाई त्यसपछि यसरी सबै कुराहरू रियलाइजेसन गराएर दृष्टि सेयरिङ गरेपछि बाबाको जो छ सुख शान्ति आनन्द पवित्रताको शक्ति उहाँले समाउनु भयो। समाएपछि के भयो, शान्त फिल गर्दै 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 त्यो जो उहाँको मेमोरी पावरमा जसले धोका दिएको ती कुराहरू सब फर्गेट गरिदिनुहोस्, ती तपाईँलाई आवश्यक चिजै होइनन्। जस्तै मोबाइलमा पनि हामी के हुन्छ भनेपछि होला भने यसमा चाहिने भन्दा बढी एपहरू छ भने हाम्रो त्यसले ह्याङ बनाउँदछ र चाहिने भन्दा बढी यसको क्यापेसिटी हामीसँग कम छ होइन मोबाइलको, तर चाहिने भन्दा बढी एप छ भने के छ, यो ह्याङ भइजान्छ नि, हामीलाई थाहा छ नि। नचाहिने एप्सहरू हामीले त्यसलाई भनौँ डिसेबल गरिदिन्छौँ र चाहिने जति मात्रै राख्यौँ भने यसले के गर्छ, यो एक्ट हुन्छ, चल्दछ। हाम्रो पनि के हुन्छ भने हाम्रो जीवनलाई जति चाहिन्छ त्यति मात्रै सोच्ने, जुन कुरा हाम्रो काममै आउँदैन त्यो कुरालाई यादै नगर्ने, हेर्दै नहेर्ने, सुन्दै नसुन्ने, त्यस्तो हामीले यसमा अभ्यास सिकिन्छ। र कसैले धोका दिएको छ भने पनि त्यो धोकालाई पनि के छ भने जब मन एकाग्र गर्दै गर्दै गएपछि यो सुख शान्ति आनन्द र पवित्रताको शक्ति परमात्माको हामीले क्याच गर्दछौँ। एकाग्र भएर सुख शान्तिको अनुभव जीवनले गर्दछ नि आत्माले, तब नै अनि अरूले जो नराम्रो गरिदिएको छ भने त्यसलाई पनि फर्गेट गर्न डिलिट मारिन्छ होइन आफ्नो मन बुद्धिद्वारा। र त्यो जब अरूले धोका दिएको र चोट पुर्याएको कुराहरू डिलिट हुन जान्छ तब नै हामी आफू रिफ्रेस भएको अनुभव गरिन्छ, रिफ्रेसमेन्ट तब भइन्छ होइन। त्यस कारणले कोही मानिसहरू यहाँ कस्तो पनि हुनुहुन्छ भने हामी मनोरोग परामर्शदाता हौँ भन्नुहुन्छ होइन। मनोरोग परामर्शदाता भनेको परमात्मा भगवान सिवाय अरू कोही पनि हुन सक्दैन। अरू अरू परामर्श दिनुहुन्छ, मनलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ अनेक कुराहरू सिकाउनुहुन्छ, त्यो छुट्टै थ्योरिकल्ली हो, रियलिटी यो रहेको छ क्या हजुरको मनको रियलिटी के छ, परमात्मासँग हामीले मन लगाउन जान्ने बित्तिकै के छ, परमात्मा जो सुखको सागर, शान्तिको सागर, आनन्दको सागर हुनुहुन्छ, उहाँको सुख शान्ति आनन्दको शक्ति हामी आत्मामा प्रविष्ट हुन्छ र हामी शान्तिमा बस्न जानेपछि यो जीवन सुखमय फिल हुन्छ। प्लस पोइन्ट यसको प्राप्ति के छ भनेपछि भने अहिले संसारलाई परमात्माले डिस्ट्रोय गराएर नयाँ स्थापना स्टेबिलिटी गराउँदै हुनुहुन्छ होइन। नयाँ संसार जो यहाँ हामीले ब्याज पनि लगाउने गरेका छौँ, यो देवी देवताको राज्य स्थापना हुँदैछ हजुरको। देवी देवताको राज्य अर्थात् जो पहिला हामीले 33 कोटी देवी देवता भन्ने गरेका थियौँ र त्यही देवी देवताको राज्य अर्थात् श्रीकृष्णको राज्य, श्रीकृष्णलाई सबैले भगवान मान्नुहुन्छ, हामीले जान्दछौँ होइन। र त्यही श्रीकृष्णको राज्य अब स्थापना हुन लागेको छ र श्रीकृष्ण उहाँ नै हुनुहुन्थ्यो। यहाँ बुढो मान्छे जो देखाउँछ नि उहाँ सत्ययुगमा श्रीकृष्ण हुनुहुन्थ्यो र उहाँ नै अब सत्ययुगमा उहाँ 8 जन्म श्रीकृष्ण बनेपछि फेरि त्रेतायुगमा उहाँ राम बन्नुभयो होइन। त्रेतायुगमा 12 जन्म अनि द्वापरयुगमा कति हुन्छ भनेपछि भने 21 जन्म हुन्छ र कलियुगमा 42 जन्म हुन्छ र सृष्टिको समय जम्मा 5000 वर्षको रहेको छ। हजुर हामीलाई यो कुरा पनि म अहिले कम्प्लिट गराउन चाहन्छु कि जस्तै एक वर्ष भनेको 12 महिनाको हुन्छ हामीले जान्दछौँ, एक महिना भनेको 30 वा 31 दिनको हुन्छ या 28 दिनको या 29 दिनको हुन्छ। एक महिना भनेको या 28 दिनको या 29 दिनको या 31 दिनको या 32 दिनको पनि हुन्छ होइन, कुनै कुनै महिना श्रावण महिना त्यस्तो हुन्छ। र एक वर्ष भनेको 12 महिनाको हुन्छ भनेर हामीलाई कम्प्लिटली थाहा छ नि। त्यस्तै सृष्टि चक्रको आयु कति छ भनेपछि भने 5000 वर्षको मात्रै रहेको छ क्या। सृष्टि चक्र जति पनि छ 5000 वर्षको समय अहिले हामीले पास गरिसकेका छौँ अहिले। र जो परमात्माले गीतामा बताउनु भएको छ यदा यदा धर्मस्य ग्लानिर्भवति भारत भनेर, जब जब यस संसारमा अधर्मको वृद्धि हुन जान्छ तब तब नै म धर्मको राज्य स्थापना गर्न आउँदछु भनेर परमात्माले जो गीतामा बताउनु भएको छ नि, त्यो रियली प्र्याक्टिकलीमा परमात्मा अहिले आइसक्नु भएको छ। उहाँले यो जो पापको संसार जो रहेको छ यसलाई डिस्ट्रोय गराएर होइन पुण्य आत्माको संसार अर्थात् देवताको संसार स्थापना गराउँदै हुनुहुन्छ। त्यस कारणले मैले हजुरहरूले यस कुरालाई अलि सिरियसली लिइबक्छ होला। अरू अरू लाइफमा कस्तो हुन्छ भने अब कोही बहिनी मान्छे सिकाउने अनेक खालको कुराहरूमा गइन्छ होइन, हामी त्यतापट्टि छैनौँ होइन। हामी हर कोही बहिनी आउँदछ वा दाइ आउँदछ, कोही या पोलिटिकल नेताहरू साथीहरू आउनुहुन्छ, जोसुकै पनि आउनुहुन्छ भने परमात्माको उहाँहरू सन्तान हुनुहुन्छ र उहाँहरूलाई सबैभन्दा पहिला आत्माको रियलाइजेसन गराउने र सेकेन्ड स्टेपमा परमात्मा यस्तो हुनुहुन्छ भनेर हामीले बताइदिने र आफैले घरमा बसेर पनि अभ्यास गर्न सकिन्छ। हामी यहाँ अफिसमा हाम्रो भनौँ न कार्यालयमा यहाँ सिकाइदिन्छौँ, हाम्रो अफिस यहाँ तल रहेको छ र नजिक काठमाडौँतिर भइबक्सिन्छ भने हजुरहरूलाई जहाँ जहाँ भइबक्सन्छ होइन हजुरहरूले मलाई इनबक्समा सोध्न सकिबक्सनेछ। यो म जान्न चाहन्छु हजुर कता होइन, यो सोधिबक्स्यो भने म यसको डिटेलली बताउँदछु। हजुरहरू जुन जिल्लामा भइबक्सन्छ हामी त्यहीँ सर्भिस दिन्छौँ है त। यो विशेष अनुरोध गर्न चाहेँ। हजुरहरू धेरैजना आइबक्सेको छ र धेरै खुसी पनि लागेको छ मलाई है त। र यहाँ के छ कसैलाई केही सोध्न मन लागेको छ भने पनि सोधिबक्सनेछ र धेरै धेरै सुन्दर कुरा, ग्रेट कुरा अहिलेको समयमा र यहाँभन्दा राम्रो कुरा काहीँ हामी सुन्न पनि सक्दैन, पाउँदैन हजुरको। अब पोलिटिकल्लीमा जानुहुन्छ भने हजुरहरू के छ, झगडा मात्रै गर्न सिकाएको छ, आन्दोलन गर्न पर्यो, साम्यवाद ल्याउनु पर्यो होइन, अर्को पार्टीले राम्रो गरेको छैन भन्ने मात्रै। हामीले प्रधानमन्त्रीज्यूलाई मैले ट्विटरमा कति लेखेको छ, हाम्रो केन्द्रीय कार्यालय जो छ केन्द्रीय कार्यालय मार्फतबाट होइन हाम्रो जो इन्चार्ज मेन डाइरेक्टर भएको छ प्राइम मिनिस्टरलाई, संवैधानिक निकायका सबैजनालाई भगवान आउनुभएको छ, यो संसार लामो समय छैन, हामीले सबै प्रकारको परिचय दिएका छौँ हजुर, परिचय दिएका छौँ र परमात्माले नयाँ स्याम्पलिङ लगाइरहनु भएको छ यो बताइरहेका छौँ, तर पनि उहाँहरूले त्यति भनौँ न सुन्न सक्नुभएको छैन। यो अलिकति अन्डरग्राउन्डेड पढाइ हो, ईश्वरीय पढाइ भनेको हजुर योगेन्द्र भन्ने योगेन्द्र हो हजुरको नाम? ए हजुर, योगेन्द्र श्रेष्ठ हजुर बाबाकै ज्ञानमा भइबस्नुहुन्छ कि है, ओम शान्ति लेखिरहेको छ। त्यही कारणले हजुरहरूलाई मैले देखिरहेको छु। मैले यो नाम हेर्ने भन्दा पनि यहाँ हामी के सर्भिस दिन्छौँ त्यस सम्बन्धी नै महत्त्वपूर्ण कुरा हुने भएको हुनाले म त्यही कुरापट्टि लागेको छु, हजुरहरूले सुनिबक्सनेछ। र म स्पष्ट के बताउँदछु भन्दाखेरि यो अहिले जो संसार नयाँ बन्दैछ नि, डिस्ट्रोयको अवस्था सुरु भएको छ हजुर, हामीले देखेका छौँ। र डिस्ट्रोय जो विनाश हुने भन्ने कुरा छ, इङ्ग्लिसमा डिस्ट्रोय भन्दछ, शङ्करद्वारा डिस्ट्रोय विनाश र ब्रह्मद्वारा नयाँ स्थापना होइन, ब्रह्मद्वारा परमात्माले नयाँ स्थापना गराउँदै हुन्छ र विष्णुद्वारा सत्ययुगी राज्यको स्थापनाको जो हुँदैछ यो रियलिटी अहिले चलिरहेको छ। हजुरहरू जो जसले हेरिबक्सेको छ अहिले होइन, मलाई धेरै खुसी पनि लागेको छ। मैले यो आइडी हिजो के गरेको थिएँ भनेपछि भने यसलाई यो आइडीलाई अर्कै तरिकाले नयाँ अहिले हजुरहरू जो टिकटक चलाइबस्नुहुन्छ नयाँ दर्ता गर्न आउँदछ होइन, आइडीलाई नयाँ तरिकाले दर्ता गर्नुपर्ने एउटा ऊ आएको छ, अप्सन देखिएको थियो र त्यतापट्टि पनि हजुरहरूले लागिबस्नेछ। र यसमा म बिहानको समयमा लगभग लगभग यति बेला त होइन, म 7:30 बजे आउने गर्दथेँ। 7:30 बजे यस्तै 30-40 जना कोही भेटिनुहुन्छ, कहिलेकाहीँ फेरि कोही भेटिनुहुन्न, त्यस्तो पनि हुन्थ्यो। र म यहाँ यो सन्देश दिन आएको हुँ हजुरहरूलाई कि परमात्मा यो संसारमा आउनुभएको छ र नयाँ संसार स्थापना गर्दै हुनुहुन्छ। यस सम्बन्धीमा हजुरहरू हाम्रो अफिसमा आएर डिटेलली बुझिदिनुहोस्। ईश्वरीय सन्देश हामी यो दिन आएका छौँ है त। यही भन्न चाहे। हाम्रो इन्द्र लामा पनि आइबसेको छ है, अनि के छ बबुर पनि आइबसेको छ, बबुराज ए बाबुराज थापा हजुरलाई पनि धेरै धन्यवाद छ है। ल हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म आजको लागि यति नै भन्न चाहेँ। हजुरहरूलाई केही सोध्न मन लागेको छ भने सोध्न सकिबक्सनेछ, म यसको एन्सर दिनेछु। र नत्र के छ भन्दाखेरि म यसलाई मिलाएर दैनिकीमा अझ ज्ञान मुरली जो छ गीता ज्ञान सुनाउने गर्दछु। यसमा हामी भनौँ न दैनिक इन्टरनेटमा हुन्छ, हाम्रो हेडक्वार्टर इन्डियामा छ माउन्ट आबुमा, र यहाँ नेपालको केन्द्रीय कार्यालय ठमेलमा र पोखरामा मैले फेरि पनि बताएँ। र आजको लागि म यति नै भन्न चाहन्छु हजुर है त। हाम्रो जो योगेन्द्र श्रेष्ठ हजुर भइबक्सन छ, काठमाडौँतिरै भइबक्सन छ हजुर, जहाँ पनि भइबक्सन छ, यसलाई हजुर भनौँ न अब ज्ञानमा भएको जस्तै लागेको छ हजुरले सुने अनुसारबाट। र यो विशेष हजुर नियर भनौँ न सम्बन्ध बनाएर यो महत्त्वपूर्ण ज्ञानमा हामी मिलेर यहाँ गहिरो साधना गर्नु छ कि हजुर। हामीले के छ भने एकाग्र भएर दिनमा 4 घन्टा, थोरैमा 4 घन्टा यो तपस्याको समय चलेको छ अहिले। मनलाई एकाग्र गर्ने, केही नसोच्ने, मेरो जीवन सब राम्रो छ, परमात्मा शिव बाबा हजुरले सब राम्रो गरिदिनु भएको छ भनेर मनमा यो सङ्कल्प गर्ने र परमात्मासँग सुख शान्ति आनन्द र पवित्रताको शक्ति किरण म आत्मामा आएको छ र म आत्माबाट चारैतिर फैलिएको छ। हामीले यस्तो खालको अवस्थालाई दिनमा 4 घन्टा केही नसोचिकन त्यस्तो गरिएछ भने परमात्मासँग बहुत डिप लभको अनुभव हुन्छ र ज्ञान सुन्ने आत्माहरू पनि अगाडि आउनुहुन्छ र यो आफ्नो जीवन सुखमय बन्दै गएको पनि फिल राम्रो बढेर जान्छ हजुर है त। हाम्रो कपिल वस्तुबाट भइबस्नु रहेछ। कपिल वस्तुको अहिले मैले अनलाइनमा धेरैजना सुन्न आउनुहुन्छ। कपिल वस्तुमा जो चिन्ताराज नेउपाने दाजु हुनुहुन्छ होइन, र अरू धेरै बहिनीहरू पनि हुनुहुन्छ। एकजना यो के अरे रन्जु रायमाझी बहिनी भन्ने हुनुहुन्छ, बिन्दु रायमाझी भन्ने हुनुहुन्छ होइन, धेरैजना बहिनीहरू हुनुहुन्छ। मेरो पेज रहेको छ, पेजबाट मैले अनलाइन मुरली चलाउन लागेको ज्ञान होइन बाबाको अहिले कन्टिन्यू चलाउन लागेको हजुरको चाहिँ 2 वर्ष भइसकेको छ। र त्योभन्दा पहिला यहाँ आश्रम जो गीता पाठशालामा छौँ हामी, गीता पाठशालामा हामी नै रहन्छौँ यहाँ, र त्यो पनि धेरै वर्ष भइसकेको छ। गीता पाठशाला यहाँ समथिङ हजुरको 9 वर्ष भएको छ र त्यो हामी चलाइरहेका छौँ। त्यस कारणले हजुर ज्ञानमा भएको रहेछ मैले थाहा पाएँ भाइजी भनेपछि होइन।
हामी आत्माहरू अब भाइ भाइ रहेका छौँ र शरीरको हिसाबले पनि हामी भाइ नै भयौँ होइन। र शरीरबाट अलग हुँदाखेरि आत्मा आत्मा मात्रै हुन्छ उहाँले बताउनु भएको छ। आत्मा आत्मा मात्रै पनि भाइ भाइ हो, शरीर विदाउट बडी होइन। र शरीरमा हुँदाखेरि भाइ बहिनी भन्ने भन्नुहुन्छ उहाँले। र पवित्रताको दृष्टिकोणको हिसाबको रहेको छ। ल, धेरै धन्यवाद छ। र हजुर हामी सबै यसमा कमिटेड भने हुनुपर्दछ हजुरको। मलाई के भएको छ भने आज हजुर आइबस्या छ, झनै राम्रो भयो होइन। हामी एकअर्का बिचमा पनि ज्ञान चिन्तन मनन गरेर बसेपछि अरूलाई के हुन्छ भने के हेरेको छ यसले भनेर इन्ट्रेस्टेड हुन्छ नि, अरूले ज्ञान लिन सजिलो हुन्छ हजुरको। त्यस हिसाबले पनि मैले टिकटकमा त्यो युनिटी पाएको छैन हजुरको। फेरि टिकटकमा कस्तो छ हजुर, हामीले जान्दछौँ धेरै यतापट्टि अलिकति विकारी मनोभावना जो हुन्छ नि, अब बहिनी मान्छेलाई जिस्काउने यस्तो खालको माहौल टिकटकमा कतिपय अवस्थामा छ। कोही कोही फेरि यसमा राम्रो मानिसहरू पनि हुनुहुँदो रहेछ आत्माहरू, मैले यो पनि देखेँ। अब नेतृत्व टाइपको होइन, जस्तै हाम्रो राजेश हमाल नायकहरू हुनुहुँदो रहेछ, यस्तो मानिसहरू पनि भेटाएँ। रामकुमारी झाँक्री नेताहरू पनि देखेँ होइन, कोही वकिलहरू कानुन व्यवसायीहरू पनि भनौँ न आफ्नो आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ, यो राम्रो देखेको छु। कोही फिजिक्स एक्सर्साइज सिकाउनेहरू पनि अलि भनौँ न राम्रो पनि रहेछ, तर राम्रो लिन जान्नु पर्यो। यसमा कोही भनौँ न कच्चाहरू आयो भने के छ भने अब यताको माहौल अलिकति कस्तो छ भने यो देहभानमा ल्याउने खालको छ। मैले त्यही कारणले यो जो हाम्रो यो के अरे पेजमा सुन्ने भाइ बहिनीहरूलाई यसमा आउनुहोस् भनेर कति भनेको छैन हजुरको। यो किनभने अब कोही उस्तै खालको रहेछ भने देहभानको कुराहरूमा फस्ने खतरा पनि हुन्छ, त्यसको पनि बाबाले सम्हाल गर्ने भन्नुभएको छ। त्यस कारणले म ट्विटरमा पनि छु हजुरको, ट्विटरमा पनि मैले के गर्ने गरेको छु भने यो जो पेजको लिङ्क दिइदिन्छु, त्यहाँ कोही सुन्न आउनुहोस् भन्दछु। र त्यताबाट सामाजिक सञ्जालमा मेरो अलिकति पाटो राम्रो रहेछ, त्यही भएर यो भनौँ न यसमा हाम्रो सञ्जालमा त मैले भनेकै नि हजुरको अहिले लकडाउन भएको कारणले हजुर हामीले जो योगेश हजुरलाई बताएँ मैले होइन, भाइ साहबलाई, सामाजिक सञ्जालमा यो आश्रमहरूले दिनुभन्दा पहिलेदेखि मैले यो सेवा सुरु गरेँ हो। आश्रमहरूले त पछि लकडाउन भएपछि 1 वर्ष 2 वर्ष हुन लागेको छ होइन सेवा दिन लागेको, र म त्योभन्दा पहिलेदेखि नै यो अनलाइनबाट दिन लागेको हुँ। र सामाजिक सञ्जालमा विशेष सेवाको सेक्टर छ अहिले बाबाको भनेर, सेवाको यो मौका पनि भनिन्छ यसलाई, त्यो मैले देखेको छु हजुर, हामीले देख्यौँ, यो राम्रो लाग्यो मलाई, यसको लागि धेरै धेरै धन्यवाद छ। र आज हजुरहरू जतिजना पनि आइदिइबस्या छ, धेरै धेरै राम्रो, धेरै धेरै खुसी। मैले एकजना हाम्रो सिङ्गापुरको बहिनी, हाम्रो कुमारी बहिनी हुनुहुन्छ होइन, हाम्रो योगेश भ्राताजी, उहाँ भिजिट आउनुभएको थियो मसँग, बाबाले ल्याउनु भएको, र योभन्दा 2 वर्ष अगाडि यहाँ हामीले सिङ्गापुरबाट ल्याएर आएको, र उहाँ यहाँ काठमाडौँ भिजिट गर्नुभयो। र यहाँ कपिलवस्तु पनि हामी त्यहाँ कहाँ गयौँ भने भैरवको आश्रममा गएका थियौँ, र यो बुटोलमा पिस पार्कमा पनि हामी बस्यौँ, र नेपालगञ्जमा पनि बसेर त्यहीँबाट हामी मधुबन गएका थियौँ। र उहाँले के कुरा यहाँको सिक्नुभयो भने विदेशमा हजुरहरूले जान्नुहुन्छ भगवान्को ज्ञान सुन्ने फुर्सद हुँदैन, बाबाको बच्चा त उहाँहरू बन्नुभएको छ, मुरली सुन्न पनि हतारो, अनि आश्रममा त हप्तामा 1 दिन 2 दिन आउने त्यस्तो खालको पनि त्यहाँ माहौल हुन्छ। र नेपालमा आएर उहाँले के देख्नुभयो भने होसेला भने जहाँ पनि आश्रममा भरिभरि देख्नुहुन्छ बच्चाहरू भाइ बहिनीहरू होइन। त्यसपछि उहाँले यो धेरै धेरै भाग्यमानी, धेरै धेरै खुसी यो शब्द सिक्नुभएको थियो उहाँले। जहाँ पनि आश्रममा उहाँले गएर के भन्नुहुन्थ्यो भने धेरै धेरै भाग्यमानी, धेरै धेरै खुसी। उहाँ थेरापिस्ट हुनुहुन्थ्यो, थेरापिस्ट धेरै ठाउँमा उहाँले सिकाउनु पनि भयो आश्रममा होइन। अनि बुटोलमा त सबैलाई फिजिक्स एक्सर्साइज थेरापिस्ट सिकाउनु पनि भयो। र कमला दिदीजी भइबस्नुहुन्छ, उहाँहरूको केही फिजिक्स समस्यामा पनि उहाँले ट्रिटमेन्ट गरेर मद्दत गरेर जानुभएको थियो। र यो कुरा रहेको छ। म आजको लागि यति नै भन्न चाहन्छु। यहाँ हाम्रो एक दुईजना आमाहरू आउनुहुन्छ गीता पाठशालामा र मुरली सुनाउनु पर्दछ हाम्रो। आज मलाई धेरै खुसी लागेको छ, हजुरहरू धेरैजना आइबक्स्या छ र लगभग सबैले सुनिबक्स्या छ भने धेरै राम्रो भएको छ। र हजुरहरूले ध्यान दिइबक्सनेछ, म यसमा विशेष अनुरोध गरेँ है त। हाम्रो योगेश भाइ साहब त अब ज्ञानी भइबक्सन्छ, बाबा ज्ञानमय भइबक्सन्छ, मैले जानिसकेको छु। र अरू जो जो पनि हजुरहरू भइबक्सन्छ, मैले नाम अहिले सबै हेर्न सकेको छुइनँ होइन, र नाम भगवान्ले नै देख्नुहुनेछ, हेर्नुहुनेछ, यो कुरा विशेष भने। र अहिलेको लागि म यति नै भन्न चाहन्छु। र भोलि हामी फेरि पुनः आउनेछौँ। र अहिले जातीयता सम्बन्धी पनि चलेको छ, त्यसबारेमा पनि मलाई बताउन मन छ। मैले बताएको छु उता सञ्जालहरूमा, फेसबुकतिर यतातिर बताएको छैन।
र यो सबै कुरा परमात्माले यसबारेमा जातीयता सम्बन्धीमा हामीले कसरी आफ्नो भेदभाव मुक्त अवस्था समाज कसरी बन्दैछ यसबारेमा पनि टिप्स रहेको छ, त्यो पनि हामी बताउनेछौँ। सबै इन्ट्रेस्टेड विषयहरू हाम्रो समाजमा जो विकृति र विसङ्गति आएको छ यसबाट समाजले चाँडै पार पाउनु छ। हामी सबैको आशा पनि त्यही रहेको छ, परमात्मा त्यही आशालाई पुरा गर्न हाम्रो सामान्यमा आउनुभएको छ है त। अहिलेलाई यति नै भन्न चाहन्छु हजुर सबैलाई धेरै धेरै धन्यवाद छ। ओम शान्ति हजुर है त। नमस्ते हाम्रो योगेश भ्राताजी, ल धेरै धन्यवाद छ। हामी फेरि भेट्नेछौँ हजुरहरू सबैसँग। ओम शान्ति।